त बालेन शाहलाई सर्वोच्च
दिनुभएको छ हैन काम गर्नको लागि
अदालतबाट रोड बनाऊ भनेर आदेश आएपछि सुन्नु न यता, त डोजर लिएर जाँदा न्येुरोडका ती मानव तस्करी जस्ता मुख गरेका ती जनता किन अवरुद्ध गर्न आए?
आदेश आयो।
विकास विरोधी त आतंकवादी हुन्छन्।
यो आन्दोलनको विशेष गरेर नेतृत्व तपाईहरुले लिनुपर्छ र म चाहिँ गिरफ्तार दिनलाई मैले अब यहाँ पत्रकार सम्मेलन गरेर गिरफ्तार दिने पक्षमा छु।
अलिकति हामी भन्दैछौँ है तिमीहरूलाई, समक सिकाइदिन्छौँ नि फेरि। पहिला नम्बर बुझेर आओ। बालेन ठिक छैन, हर्क साम्पाङ ठिक छैन, रवि ठिक छैन, गोपी हमाल ठिक छैन, ओली ठिक छैन, सेरे ठिक छैन, आर्जु कोही ठिक छैनन्। ठिक चाहिँ को छ त? भोट चाहिँ दिने, कुखुराका फिला खाने, 5 वर्षमा एकचोटि बुद्धि घुमाओ न।
त
तिमीहरूलाई रवि चुडाल मजाक लाग्यो, यिनको अन्त्य गर्न जन्मेको पुस्ता हो हामी।
जुन
यो विचार गर्नु तपाईँहरूले, बुझ्नुभयो नि तपाईँहरूले, हामी मजाक होइन। ऋषि धमला जस्तो वात्त गर्मी बढो भनौँ, आफ्नै श्रीमतीलाई ल्याएर तिमी भर्जिन हो कि क्या हो भनेर सोध्छ नेपालको पत्रकार भतुवा ऋषि धमल हो। यो जस्तो अराजकता तपाईँहरू नबन्नु है। पहिला नम्बर भन्नु, घाँस बाँस कपास भनेको के हो? घाँस बाँस कपास भनेको के हो?
खान पाउनु पर्यो मातुरी।
ए भिजिलान्ते हो। घाँस बाँस कपास भनेको के हो? तपाईँको दुर्गे पर्से जेल जाँदैछ र दुर्गे पर्सेका युट्युबले पनि 2 हप्ताभित्रमा दुर्गे पर्से जेल जाँदैछ।
कहिले जान्छन् त? कहिले जान्छन् त? कहिले जान्छन् त? फिक्सै हो।
ढुक्क फिक्स नभए ओलीजी फिक्स नभए ओलीजी प्रधानमन्त्री हुन्थे त?
अनि तपाईँ चाहिँ कहाँ जानुहुन्छ त?
के केपी ओली गएका थिए?
दिनु भएन होइन।
जनतै आएका थिए त न्येुरोडका।
हिजोको दिनबाट त दोहोरी त केपीकै चलिरहेको छ नि, केपी र बालेनको चलिरहेको छ नि त।
होइन होइन, नेपाल ए सुन, ती भिजिलान्ते नेपाली जनता गएका थिए न्यु रोडका, केपी ओली गएका थिएनन्।
कसरी भिजिलान्ते भए? एमालेका कार्यकर्ता हुन् रे।
सुन्नु न, तपाईँले नाम लेखेर आएका थिए एमालेका भनेर, माओवादीका भनेर नाम लेखेर आएका थिए।
एमालेको वडा अध्यक्ष नेतृत्व गर्ने त एमाले थियो नि त।
त एमालेको वडा अध्यक्षलाई गएर पड्काइदिनु न तपाईँ, त्यही टुवाटोले मुख फुटाइदिनु।
अनि तपाईँ किन जानु भएन? तपाईँ त बालेनकै पक्षमा बोल्ने मान्छे।
सुन्नु यता फेरि एउटा कुरा बुझ्नु तपाईँले, हामी वालेटबाट लड्ने हो, बुलेटबाट होइन। विचार गर्नु,
तपाईँले बालेनको लागि चाहिँ सधैँ सपोर्ट गर्ने, बालेनको लागि आवाज चाहिँ सधैँ उठाइरहने, अनि बालेनलाई न्येुरोडमा घेर्दाखेरि बालेनको डोजरलाई बालेनको बाघ भन्दै लखर्दै गर्दाखेरि तपाईँ कहाँ जानुभएको थियो?
हामी जतिखेर पनि यहीँ छौँ त, हामी कहाँ भागेका छौँ?
किन जानु भएन त?
सुन्नु न, सुन्नु न, रोड त हर्क साम्पाङ त न्याय माग्न गएका थिए त, समीर तामाङ र दुनियाँ चेलीबेटीहरू न्याय माग्न जाँदा किन दर्ता भएन?
रोडमा किन आउनु भएन? हर्क साम्पाङको त उजुरी नै दर्ता भएन। हर्क साम्पाङको त उजुरी नै दर्ता भएन।
हो भने किन दर्ता हुँदैन? आतंकवादी किन बस्छन् यो देशमा भने भूमाफिया र मेडिसिन माफियाले चलेको खेल हो धरानमा। यो साम्य हुनेवाला छैन। इलामबाट पनि जनता आइसके, काठमाडौँबाट पनि जाँदैछन्, मेची महाकालीबाट पनि आउँदैछन्। कहाँ छ प्रुफ त्योसँग?
कसरी भिजिलान्ते भयो?
तपाईँ कुन तरिकाले सोध्नु हुँदैछ? एउटा इन्डियन प्लेट नम्बरको गाडीमा बसेर धरानलाई एक सेकेन्डमा आगो लगाएर सिध्याइदिन्छौँ भन्ने आज प्रवचन भन्नुहुँदैछ।
नमस्कार रवि चुडाल सर, नमस्कार, म समीरजी। र विशेष गरेर आज मैले तपाईँलाई यो के जानकारी गराएँ भने जुन धरानको विषयमा लिएर चाहिँ अब मोस्ट वान्टेड तरिकाले समीर तामाङलाई बारम्बार धरपकड गर्न, पक्राउ गर्नका लागि चाहिँ नि कोसिस गरिरहेका छन्।
तपाईँले उनले त्यो अराजकता बोल्ने पावर कहाँबाट आयो एउटा नागरिकको? हिजोसम्म हर्क साम्पाङको पछाडि लागेर हिँड्ने।
गणतन्त्र लोकतन्त्र संविधानले दिएकै छ नि बोल्ने आवाज त।
सुन्नु न सुन्नु, चुप लाग्नु त। हाम्रो अभियन्ताले के गल्ती गरेर पुलिसले पक्ड्यो पहिला देखाउनु पर्यो नि। ती 11 जना के गल्तीमा पक्रियो त?
होइन, न्याय माग्नको लागि सम्बन्धित निकाय ठाउँ थियो नि त, कानुनी प्रक्रिया जान सकिन्थ्यो नि त।
त कानुनी प्रक्रियामा त मिया सुन्नु न, अनि तपाईँका यी प्रचण्ड जस्ता चोरले मान्छे मारेर जनताको खुन पिएर आन्दोलन गर्दा तपाईँहरू खोया हेरेर बसेको थियो?
अनि आन्दोलन गर्दै उफ्रिँदै कराउँदै त्यसरी हिँड्न मिल्छ?
मिडिया हो, तिमीहरू के खोया हेरेर बसेका थियौ? प्रचण्डले ड्याङ ड्याङ मान्छे उडाउँदा के खोया हेरेका थियौ तिमीहरूले? आज बोल्न नपाउने, आज रोडमा आन्दोलन गर्न नपाउने, हिजो माइतीघर मण्डला र टुडी खेलदेखि लिएर रत्नपारा कब्जा गर्ने यिनी अपराधीहरू होइनन्? आज नेपाली जनताको नागरिक अधिकार खोज्दाखेरि नेपाली जनताले बोल्छन् भने जुनको गल्ती छैन त्यसको मुद्दा दर्ता हुँदैन, जसले अराजकता मचाएको छ त्यसको मुद्दा दर्ता हुन्छ। यो कहाँको न्यायालय हो? यो कहाँको न्यायालय हो? त हर्क साम्पाङ त न्याय माग्न गएका थिए त, समीर तामाङ र दुनियाँ चेलीबेटीहरू न्याय माग्न जाँदा किन दर्ता भएन?
हर्क साम्पाङको त उजुरी नै दर्ता भएन। हर्क साम्पाङको त उजुरी नै दर्ता भएन।
हो भने किन दर्ता हुँदैन? सञ्जिता धमलाले दुनियाँलाई यौन धन्दा लगाइदिने, देश विदेशमा भकाला लगाइदिने न त प्रमाण देखाओ भन न, एक महिना भयो किन नदेखा कि?
प्रमाण छ भन्नुभएको छ त उहाँले,
प्रमाण माग्दा त जहाँ पायो त्यही देखाउन मिल्दैन। मेरो ज्यानको सुरक्षा कसले दिन्छ भन्छ त ऊ त?
त्यो पनि त हो।
त्यो खोयाको त्यो हो।
अनि आफ्नो ज्यानको सुरक्षा हुनु परेन?
सुन्नु न, यसलाई कसले मार्छ भनेको?
आफू मरेर अरूलाई बचाउने कि आफू बाँचेर अरूलाई पनि बचाउने?
यसलाई होइन, यो देशमा दिनधाडे मान्छे मार्न सक्छन्, सञ्जिता धमलाले नौटङ्की गरेको, उसलाई सुन्नु न, उसलाई मोहरा बनाइएको छ।
किन सक्दैन यस्ता अराजक व्यक्तिहरू रोडमा उफ्रिँदा यिनीहरू
चलाउने आतङ्कवादी र भूमाफिया, मेडिसिन माफिया, यी दुर्गे प्रसाई जस्ता व्यक्तिहरूले तपाईँको भन्छ त दुर्गे प्रसाई
जुन हस्पिटलमै आक्रमण गरे सञ्जिता धमलालाई,
त सीसीटीभी देखाइयो त चेलीबेटीहरूले, सञ्जिता बहिनी तपाईँले किन हाम्रा छोरी चेलीलाई यस्तो आरोप लगाउनु भएको, हामीलाई बुझाउनु भन्दाखेरि
त्यतिको हमला गर्ने मान्छेले चाहिँ बाँकी राख्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ सुरक्षा हुनु पर्ने।
हमला भनेको त कानका जाली फुट्ने गरिदिएर बिहोस बनाउँदा पो हमला हुन्छ त। हातमा पकडेर बहिनी बाहिर निक्लिनुभन्दा आफै जबरजस्ती गरेर चाहिँ नौट्याङ्की गर्छ भने लेडिजले लेडिजलाई कारवाही गर्दैन, लेडिजको शोषण मानव अधिकार हरण भएपछि गर्दैन। तपाईँका पो घरमा छोरी छैनन् होला त, जसका घरमा छोरी छन् तिनलाई के बितो होला? के हाम्रा छोरीहरू कलेजमा गएर यो धन्दा गर्छन्? त्यो कलेज बदनाम भएन आज? देश विदेशमा रहेका दाजुभाइहरूको इज्जत के भयो? टेम्पू ड्राइभर, ट्याक्सी ड्राइभर मान्छे त रोजगार गरेर त खान्छ।
तपाईँले कसरी चिन्नुहुन्छ त धरान क्षेत्रलाई जुन हर्क साम्पाङ आएपछि के छ परिवर्तन भएको छ त त्यहाँ?
हामी त बार बार जान्छौँ त त्यही सञ्जिता धमला, हर्क
के छ त्यहाँको रीतिथिति संस्कार के छ भनिदिनुहोस् न त।
धरानको रीतिथिति आफैमा धरान हिरो हो, धरान आफैमा विश्वमा चिनिएको छ धरान।
अनि यो आरोप चाहिँ कहाँबाट आयो त नि?
अब कहाँबाट
त्यत्तिकै हावा नचले पात त हल्लिएन होला, सञ्जिता धमलाले त्यत्तिकै त भनेन होला।
जसले मेयर साहबलाई, जसले अब कहाँबाट आयो म भनिदिन्छु। अब मेयर साहब हुनुहुन्छ, खोलाका बालुवा निकाल्न दिनु भएन त्यहाँबाट आयो, खोलाका ढुङ्गा निकाल्न दिनु भएन त्यहाँबाट आयो, जङ्गल मास्न दिनु भएन त्यहाँबाट आयो, रुख काट्न दिनु भएन त्यहाँबाट आयो।
हजुर।
अब उहाँले के गर्नु पर्थ्यो? चिल्लो गाडी कुद्नु पर्थ्यो, चिल्लो जुत्ता लाउनु पर्थ्यो, काठमाडौँ बालुवाटार छेउमा घर बनाउनु पर्थ्यो, धरानी बासिन्दाको खुन चुस्नु पर्थ्यो, अनि आउँदैन थियो उहाँले।
ए त्यही गल्ती हो हर्क साम्पाङको।
हो, हर्क साम्पाङको त्यही गल्ती हो। र यो केस त हर्क साम्पाङको होइन नि त, यो केस र राज्य र हर्क साम्पाङको हो क्या। यो केस सञ्जिता धमलाको हामी चिन्दैनौँ, उसको हामीलाई मतलब छैन। मैले भन्न खोजेको यो
तर यहाँ त के आरोप लाग्यो भने हर्क साम्पाङले सर्वदान गर्नेहरूलाई चाहिँ खाममा पैसा लुकाइ लुकाइ दिन्छन् र त
त गएर तपाईँहरू देखाएर लगेर जेलमा हालौँ न त दिन्छन् भने मुखले किन बोल्नुहुन्छ? यो आरोप, यही आरोपमा मान्छे जेल जाँदैछन् त अहिले।
आरोप त लागिरहेको।
जसले यहाँ खुनी खेल खेलेको छ, जसले नेपाली जनताको खुन चुसेको छ, जसले ड्याङ ड्याङ गोली हानेर मारेको छ, त्यो चाहिँ आएर प्रधानमन्त्री हुन्छ। जसले एजेन्डा देखाएर नेपाली जनताका घरबाट भोट लिएर आएर नेपाली जनताको कर र नेपाली जनताको सम्पत्ति नै नेपाली जनतालाई दिने चाहिँ जेल जानुपर्ने, त्यसको चाहिँ दिनकै आलोचना हुनुपर्ने, त्यसलाई चाहिँ दिनकै मार्न खोज्ने, यो चाहिँ कहाँको कार्य नियम हुन्छ, कहाँको कानुन हुन्छ? तपाईँको यो देश छोडेर बाहिर देशमा जानुभयो भने भ्रष्टाचारीलाई सुट गरिदिन्छन्। यो देशमा त ऊ ज्ञानेन्द्र साई जस्ताले ए प्रचण्डे आतङ्कवादी भन्दा प्रचण्डेलाई सुट गरौँ न, आतङ्कवादी किन बस्छन् यो देशमा भने भूमाफिया र मेडिसिन माफियाले चलेको खेल हो धरानमा। यो साम्य हुनेवाला छैन। इलामबाट पनि जनता आइसके, काठमाडौँबाट पनि जाँदैछन्, मेची महाकालीबाट पनि आउँदैछन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने धरान साम्य हुनेवाला छैन। धरानले राज्यको घुँडा टेकाइदिन्छ।
तपाईँमा अझै त्यो धरान अझै पनि साम्य हुँदैन, तपाईँ जस्ता अराजक व्यक्तिहरू अझै उफ्रिन्छन्,
सुन्नु तपाईँको अहिले मैले यहीँ थप्पड हानिदिन्छ।
त्यही त भन्नुभयो तपाईँले।
सुन्नु, तपाईँले कुन तरिकाले अराजकता देख्नुभयो हामीलाई?
अब हुँदैन उफ्रिन्छ भन्नुहुन्छ
कुन चाहिँ माइका लालको एक गिलास पानी खाएको छ हामीले?
होइन? तपाईँले भन्नुभएको धरानलाई चाहिँ अलि राम्रो सुन्दर बनाउनुपर्छ, त्यो घटनालाई चाहिँ साम्य बनाउनुपर्छ भन्नुपर्छ कि अझै उफार्नुपर्छ, कडाउनुपर्छ, तताउनुपर्छ भन्नुहुन्छ त?
यो देश कतिवटा तहले, तपाईँहरू मिडिया हो भने यो देश कतिवटा निकायले चलेको हुन्छ पहिला भन्नुहोस्। तीनवटा निकायले चलेको हुन्छ।
तिनवटा निकाय छ अहिले त।
तर आज तीनवटा निकाय अलग अलग छन् त यही देशमा। यो कहाँको अराजकता हो त?
कसरी तिनवटा अलग अलग भए?
देख्नु भएन बालेनले काम गर्दा को गयो, हर्कले काम गर्दा को गएको छ त? राज्यले के गर्छ?
त्यो त समन्वय गर्नु पर्यो नि एकले अर्कालाई।
राज्यले के गर्छ? अदालतले, न्यायालयले के गर्छ र स्थानीयले के गर्छ यहाँ? राज्यले अर्डर दिने, स्थानीयले ल्याएर पकडेर हाल्ने अदालतको काम हो? यो अदालतले गर्ने काम हो? यो पुलिसले गर्ने काम हो? गृह मन्त्री रमेश लेखकलाई हामी के भन्छौँ भने तपाईँले यो कुरालाई एकदम ध्यानपूर्ण हेर्नुहोस्। भोलि तपाईँकै कुर्सी वरिपरि आउलान् जनता, आएर घेर्लान्, अनि तपाईँको पनि कुर्सी दुई दिनमै जाला।
हजुर
जनताभन्दा माथि गृह मन्त्रालय छैन, जनताभन्दा माथि अदालत छैन र जनताभन्दा माथि राष्ट्रपति छैन।
हजुर,
यो विचार गर्नु।
तपाईँले बालेनको लागि चाहिँ सधैँ सपोर्ट गर्ने, बालेनको लागि आवाज चाहिँ सधैँ उठाइरहने, अनि बालेनलाई न्येुरोडमा घेर्दाखेरि, बालेनको डोजरलाई बालेनको बाघ भन्दै लखर्दै गर्दाखेरि तपाईँ कहाँ जानुभएको थियो?
हामी जतिखेर पनि यहीँ छौँ त, हामी कहाँ भागेका छौँ?
खै किन जानु भएन त?
सुन्नु न, सुन्नु न, रोडमा जाने होइन हामी भनेको।
रोडमा किन आउनु भएन? एउटा मिडियामा आएर बोलेर हुन्छ, कराएर हुन्छ?
सुन्नु त, तपाईँको प्रचण्डे मिडियामै बोल्छ, दुर्गे प्रसाई मिडियामै बोल्छ, तपाईँका जति पनि भुइँसी पुत्लेहरू त मिडियामै बोल्छन्। हामी चाहिँ मिडियामा बोल्दा तपाईँलाई के टाउको दुखो?
होइन, काम गर्नु पर्यो।
त काम हामी ठाउँमा पुगेपछि काम गर्छौँ। हामी झाडु बढारेर खानेको त आवाज बिकाउने हो हामीले। हामी झाडु बढारेर खान्छौँ, बिहानदेखि बेलुकासम्म रोड सफा गरेर खान्छौँ। यिनको जस्तो नेपाली जनताको निमुखा नेपाली जनताको खुन चुसेर खान्छौँ हामी।
के हो त जुन न्येुरोडमा त
तिमीहरूलाई रवि चुडाल मजाक लाग्यो, यिनको अन्त्य गर्न जन्मेको पुस्ता हो हामी।
जुन
यो विचार गर्नु तपाईँहरूले, बुझ्नुभयो नि तपाईँहरूले, हामी मजाक होइन। हिजो दुर्गे प्रसाई जस्ता अराजकताले बलात्कारी गरेर चाहिँ रवि चुडाललाई थुन्नै पर्छ भन्दा भोलिपल्टै आउँदाखेरि तपाईँहरूले के खोया हेर्नुभयो?
होइन, तपाईँले जहाँ पनि दुर्गा प्रसादलाई जोड्ने, दुर्गा प्रसादले तपाईँ के खाइदिएको?
त यो त दुर्गे प्रसाई भनेको त आतङ्कवादी हो।
कसरी आतङ्कवादी भयो?
दुर्गे प्रसाई तपाईँको के माल खानुहुन्छ? तपाईँ उसको विरोध गर्नुहुन्न, तपाईँहरूलाई माल दिन्छ उसले, प्लेनको टिकट दिन्छ, दुई चार खाना दिन्छ, 2000 रुपियाँ गोजीमा हालिदिन्छ, अनि तपाईँहरूलाई उसको कुरा गर्यो भने टाउको दुख्छ।
हामीलाई त दिने, तपाईँलाई दिन्छ होला।
तपाईँको दुर्गे प्रसाई जेल जाँदैछ र दुर्गे प्रसाईका युट्युबले पनि 2 हप्ताभित्रमा दुर्गे प्रसाई जेल जाँदैछ।
कहिले जान्छन् त? कहिले जान्छन् त? कहिले जान्छन् त? फिक्सै हो।
ढुक्करण फिक्स नभए ओलीजी फिक्स नभए ओलीजी प्रधानमन्त्री हुन्थे।
अनि तपाईँ चाहिँ कहाँ जानुहुन्छ त?
म त यो देशको प्रधानमन्त्री बनेर बस्ने हो भोलि भविष्यमा।
प्रधानमन्त्री त अवैधानिक तरिकाले बनिरहेको छ नि, उहाँको मुद्दा चलिरहेको छ सर्वोच्चमा।
त प्रचण्डे चोर दुनियाँ मान्छे नेपाली जनतालाई मारेर आएर प्रधानमन्त्री बन्यो भने हामी बन्न सक्दैनौँ। पहिला जनतामा चेतना आउनु पर्यो, यस्ता प्रश्न नगर्नुहोस्, तपाईँहरू अलिक बुझेर गर्नुहोस्। यो जमानाको मिडिया भएर अलिक सोझो तरिकाले प्रश्न गर्नुहोस्। हामी छ नि फ्रस्ट्रेसन हो, हाम्रो अगाडि प्रश्न सोद्धा पनि नि अलिक बुझेर सोध्नु तपाईँले।
जुन हजुर, जुन तपाईँले केपी ओलीलाई खुब हाई गर्नु भएको छ, जुन हेर्नु त तपाईँले जतिखेर पनि केपी ओलीले गर्नुहुन्छ भन्नुहुन्छ, तर न्यु रोडमा बालेन शाहलाई किन काम गर्न दिनु भएन?
ए फेरि आए, फेरि केपी ओलीलाई आए आए गर्नु हुँदैछ भने त यो देशको प्रधान त के केपी ओली गएका थिए?
होइन, हिजोका दिनबाट त दोहोरी त केपीकै चलिरहेको थियो नि, केपी र बालेनको चलिरहेको छ नि त।
जनतै आएका थिए त न्यु रोडका। होइन होइन, नेपाल ए सुन, यी भिजिलान्ते नेपाली जनता गएका थिए न्यु रोडका, केपी ओली गएका थिएनन्।
कसरी भिजिलान्ते भए? एमालेका कार्यकर्ता हुन् रे, एमालेको वडा अध्यक्ष
सुन्नु न, तपाईँले नाम लेखेर आएका थिए एमालेका भनेर, माओवादीका भनेर नाम लेखेर आएका थिए।
नेतृत्व गर्ने त एमाले थियो नि त।
त एमालेको वडा अध्यक्षलाई गएर पड्काइदिनु न तपाईँ, त्यही टुवाटोले मुख फुटाइदिनु।
अनि तपाईँ किन जानु भएन? तपाईँ त बालेनकै पक्षमा बोल्ने मान्छे।
सुन्नु यता फेरि एउटा कुरा बुझ्नु तपाईँले, हामी वालेटबाट लड्ने हो, बुलेटबाट होइन, बुझ्नुभयो नि? यसरी मान्छे नउचाल्नुहोस् तपाईँ अराजकताले, बुझ्नु होला।
ठिक छ।
अहिलेसम्म हर्क सम्पाङले गरेको आन्दोलन ठिक भएन भन्नुहुन्छ, फेरि मलाई आन्दोलनमा जा भन्नुहुन्छ। तपाईँ कस्तो खालको मिडिया हो? दही चिउरे पिपल पाटे, लोकतन्त्रको मिडिया बन्नुहोस्। फेरि ऋषि धमला जस्ता क्वेसन आयो भने नि यी ट्याप्रा र टुवाटा लात्तले हानेर उहाँ रुखमाथि पुग्लान्, फेरि विचार गर्नु तपाईँले।
के छ अब अहिले चाहिँ बालेन शाहलाई चाहिँ जुन मङ्सिरसम्म चाहिँ रोकिदिनु भएको छ होइन, काम गर्नको लागि
त बालेन शाहलाई सर्वोच्च अदालतबाट रोड बनाऊ भनेर आदेश आएपछि सुन्नु न यता, त डोजर लिएर जाँदा न्यु रोडका ती मानव तस्करी जस्ता मुख गरेका ती जनता किन अवरुद्ध गर्न आए?
आदेश आयो।
विकास विरोधी त आतङ्कवादी हुन्छन्। पहिला नम्बर सुन्नु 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 सुन्नु, यी देशका नेता त छ नि, बिहान बिहानै गएर नेपाली जनताले सिंहदरबार अगाडि बसेर अगरबत्ती र टिको लगाइदिएर 10-10 रुपियाँ पैसा दिने गर्नु।
ए त्यसो भए ती एमालेका वडा अध्यक्ष लगायत उहाँका भरौटेहरू आतङ्कवादी हुन्?
हाम्रा देशका नेता महान हुन्, जनता सबै भइभान हुन्, जनतामा चेतना आउनु पर्यो।
खास 22 नम्बर वडाका वडा अध्यक्ष चिनी काजी महर्जनले कि बालेनसँग न्यु खोज्नुको कारण के होला?
त न्यु खोजेर के भयो?
तपाईँले बुझ्यो के छ?
सुन्नु यता, भोटाइटी हान्दा पनि न्यु खोजेकै हुन्, न्येुरोड हान्दा पनि न्यु खोजेकै हुन्, भोटेबाल हान्दा पनि न्यु खोजेकै हुन्, खोला हान्दा पनि न्यु खोजेकै हुन्, तपाईँको असन हान्दा पनि न्यु खोजेकै हुन्।
खोजे खोजे
गरे चाहिँ के त? पाइलै पछि मुद्दा हालेका छन् बालेनलाई हर्कलाई। के गरे त यिनीहरूले? मुद्दा त 1800वटा हालेका छन्, बुझ्नुभयो नि? यो देशको घाँसमा ए मिडिया हो, घाँस मास कपास भनेको के हो? घाँस मास कपास भनेको के हो भन क्या मिडिया हो? ओ मिडिया दाजुभाइ, घाँस मास कपास भनेको के हो?
खान थाहा छ, खान
तिमीहरूलाई थाहा छ त्यो कुरा? के हो घाँस मास कपास भनेको? अनि हर्क साम्पाङ खोलामा हिँड्छन् त तिमीलाई किन डा लाग्यो? हर्क साम्पाङ जङ्गलभित्र जान्छन् तिमीहरूलाई कहाँ किन डा लाग्यो? थाहा छैन घाँस मास कपास के हो भनेको? हावातालमा फ्या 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 गरो, ऋषि धमला जस्तो वात्त गर्मी बढो भनौ, आफ्नै श्रीमतीलाई ल्याएर तिमी भर्जिन हो कि क्या हो भनेर सोध्छ नेपालको पत्रकार भतुवा ऋषि धमल हो। यो जस्तो अराजकता तपाईँहरू नबन्नु है। पहिला नम्बर भन्नु घाँस मास कपास भनेको के हो? घाँस मास कपास भनेको के हो?
खान पाउनु पर्यो।
ए भिजिलान्ते हो।
मातुरी
घाँस बाँस कपास भनेको के हो? हिजो हर्क साम्पाङ र बालेनले भोट माग्न जाँदाखेरि त नेपाली जनताले त मेरो घर छेउमा रोड ल्याइदेऊ, मेरो खोला नाला राम्रो बनाइदेऊ, हाम्रा छोराछोरी फ्रीमा पढाइदेऊ भन्दा मेयर साहबहरूले त त्यसैले भोट ल्याएको।
के हो भनिदिनुहोस् न, के हो भनिदिनुहोस्, के हो भनिदिनुहोस्।
आज नेपाली जनताको काम गर्दाखेरि नेपाली जनता नि खनिन्छन् भने त नेताले त केही गर्न सक्दैन। त सबै नेता खराब छन् भने यो देश चलाउने कसले हो त? कि मलाई लगेर राख?
कसले चलाउने? ओली पनि फटा, प्रचण्डे पनि फटा, रवि पनि फटा, बालेन पनि फटा, हर्क पनि।
कसरी भयो बालेन रवि फटा?
तिमीहरूको अनि किन यहाँ सोध्दैछौ? काम गर्न दिएनन् किन भन्दैछौ फेरि?
बालेन कसरी फटा भयो त? दिएन नि त काम गर्नु त।
त दिएनन् त फटा भएनन् त।
को फटा भए?
चस्मा बालेन ट्यापे हो गाँजा खान्छस् भनेर मिडियाले सोध्दै थियो त।
बालेन कसरी फटा भए? कसले भन्यो?
तिमीहरूका मिडियाले सोधिराखेका छन् त बालेनलाई। हिजो रविलाई तिमीहरूले यतिवटा बुढी बनाएर कुदायौ, भ्रष्टाचारी बनाएर कुदायौ, आज रवि गयो अर्को आयो, अर्कोको पनि खेदो गर्न थाल्यो। त यो देशमा अराजकता भनेका नेपाली जनता हुन्। नेपाली जनताको पहिला चेतना आउनु पर्यो, त्यसपछि मात्रै नेता राम्रा हुन्छन्।
जनता सुध्रिनुपर्छ त्यसो भए।
जनतालाई त जरुरी छ सुध्रिन।
के 84मा सुध्रिन्छ नि त?
त ओली ठिक थिएन।
जुन बुद्धिको घैँटोमा जुन बिर्को लागेको छ त्यो खुल्छ कि नै 84मा?
सुन्नु सुन्नु, तपाईँ 84 नहेर्नु क्या।
हजुर
हिजो 2 महिना अगाडि इलाममा ओलीजीलाई नै भोट दिएर पठाए त, ओलीजी त राम्रै हुनुहुँदो रहेछ त, नेतालाई किन गाली गर्ने बा?
पठाए।
बालेन ठिक छैन, हर्क साम्पाङ ठिक छैन, रवि ठिक छैन, गोपी हमाल ठिक छैन, ओली ठिक छैन, सेरे ठिक छैन, आर्जु कोही ठिक छैनन्। ठिक चाहिँ को छ त? भोट चाहिँ दिने, कुखुराका फिला खाने, 5 वर्षमा एकचोटि बुद्धि घुमाओ न। आदि सुन सुन कुरा नकाट।
अब के छ त यो? अब केपी र देउबाको सरकारको समय अवधि कति छ?
नेपाली जनतालाई म के भन्न चाहन्छु भने आफ्नो बुद्धिमा जोगी बन, अर्काको बुद्धिमा राजा नबन। प्रत्येक 5 वर्षमा तिमीहरूलाई एकचोटि भोट हाल्ने अधिकार छ। मेरी आमा बरु एउटा लङ्गडालाई उठाओ क्या, तिमीहरूको कुरा सुन्छ। संसदीय प्रधानमन्त्री छ यो देशमा। प्रधानमन्त्री ओलीलाई के तिमीले भोट दिएको हो? कुन चाहिँ नेपालीले भोट दिएर ओली भयो प्रधानमन्त्री?
होइन, नेपाली त दिएको नि, गोर्खाका होइन, झापाको नेपालीले दिएको होइन, नेपाली त दिएको हो नि।
फेरि नबोला। तिम्रो त त्यहाँ नेपालीले कसलाई दिए? सुहाङलाई दिए, ओलीलाई दिएका होइनन्।
होइन, ओली पनि त हुन् नि,
सुहाङ त हो त हो, फेरि बोल्न नसकेका हेर।
ओली झापाको होइनन्, अनि झापाबाट लडेर आएका होइनन्।
ए तिमीहरूको त भोट त सुहाङलाई दिएका हुन् नि त। इलाममा त सुहाङले विकास गर्नु पर्यो नि त। तिमीहरूको गाउँमा गएर
होइन, केपीले पनि त भोट त दिएकै हुन् नि।
तिमीहरू पहिला नम्बर कुरा छ नि, पत्रकारिता गर्न सिक। म के भन्दैछु, तिम्रो घर कहाँ हो?
होइन, केपीलाई चाहिँ के बिना भोटै आएका हुन् त?
तिम्रो केपीलाई कसैले भोट हालेको छैन नेपाली जनताले, संसदले बनाएको प्रधानमन्त्री हो।
उनले पनि त जितेर आएका हुन् त।
तिमीहरूको दिमाग छैन?
किन हालेको छैन केपीलाई उता झापाबाट, अनि प्रचण्डलाई गोर्खाबाट, अनि देउबालाई चाहिँ डडेलधुराबाट जिताएर पठाएका होइनन् संसदमा?
कहाँबाट भोट हालेको? होइन, यो मिडियालाई अब यति गाली आउँछ। सुन, म तिमीहरूलाई के भन्छु भने, म के भन्दैछु भने संसदीय प्रधानमन्त्री हुन् क्या, बुझ्यौ नि? नेपाली जनता त तपाईँले र मैले भोट दिउँ भने प्रधानमन्त्री हुने हो नि त।
तपाईँलाई प्रत्यक्ष कार्यकारी चाहियो, प्रत्यक्ष निर्वाचित चाहियो?
तपाईँको घर कहाँ हो? त यो प्रत्यक्ष कार्यकारी त प्रचण्डे चोर भिजिलान्तेले 52 सालदेखि हजारौँ मान्छे मारेर आउँदा पनि उही प्रधानमन्त्री भयो त, अध्यक्ष पनि उही छ। सुन्नु यता म के भन्दैछु तपाईँलाई, तपाईँको घर कहाँ हो?
पश्चिम
पश्चिम नाम भन्नु कहाँ हो?
दाङ।
त्यहाँको सभासद को हो? ट्याप्रो उहाँ पुर्याइदिउँला फेरि, त्यसलाई गाली गर्नु, तपाईँ ओलीलाई नगर्नु। विचार गर्नुभयो नि। जस्तो ज्ञानेन्द्र शाहीले जुम्लाबाट म राजा ल्याउँछु भनेर भोट लिएर आयो, ल्याएर प्रचण्डलाई भोट दियो, आलिसान महल बनाएर बस्यो, जनता फ्या परे। हाम्रो ज्ञानेन्द्र शाही भित्र सिंहदरबारभित्र आतङ्ककारी प्रधानमन्त्री भन्छ भनेर भन्छन् जनता।
होइन, काम गर्नको लागि त सत्तामा त जानै पर्यो नि, प्रतिपक्षमा बसेर काम हुन्छ त?
त ज्ञानेन्द्र शाही भिजिलान्तेले के काम गर्यो?
काम
प्रचण्डलाई प्रधानमन्त्री बनायो, प्रचण्डले आफ्नी छोरीलाई सचिव बनायो, त्यही गरेन काम। राजा ल्यायो त त्यसको बाउ राजा ल्याउँछ भने सडकमा आओस् न सिंहदरबार छोड्दैन। मिडियाहरू अलिकति हामी भन्दैछौँ है तिमीहरूलाई, समक्ष सिकाइदिन्छौँ नि फेरि। पहिला नम्बर बुझेर आओ प्रधानमन्त्री कसरी बन्छ भनेर। जब संसदीय प्रधानमन्त्री बन्छ भने तिमीहरूको नेतालाई गाली गर क्या गर, जसलाई तिमीहरूले भोट दियौ। लोकतन्त्र आउनु छ भने नि घरबाट सुरु गर, मैले गरे जसरी दुर्गे पर्सेलाई हानेको छु मैले, तिमीहरू पनि हान्ने गर। लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नभइकन घाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषि आउँदैन भने नेपाली जनता लाग न भाटा र कोदालो बोकेर भ्रष्टाचारको अन्त्य गर्न। तिनै भ्रष्टाचारीका कुखुराका फिला खायो, एक हातमा चुरोट लियो, अर्का हातमा वाइनका बोतल लियो, अनि आएर भुको मिडियालाई प्लेनको टिकट काटिदियो भने दुर्गे पर्से आए आए। दुर्गे पर्से जेल जाँदैछ, विचार छ केही?
कहिले जान्छन्?
2 हप्ताभित्रमा दुर्गे पर्से जेल जान्छ।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। यो सरकारको समय चाहिँ समय अवधि कति छ यसो भनिदिनुहोस् न तपाईँको अनुसन्धानले।
यो सरकारको समय अवधि 84 पनि छ र 89 सम्म छ। 84 पनि ओली, 89 पनि ओली।
कसरी कसरी छ, कसरी देख्नु भएको छ 89सम्म कसरी देख्नु भएको?
त तिमीहरूले रविलाई आउनै दिएनौ, हर्कलाई जेल हाल्न खोज्दैछौ, बालेनलाई जेल हाल्न खोज्दैछौ, हुने त बाउ
कसरी रविलाई हामीले आउन दिएनौँ? रविलाई त तपाईँकै प्रिय मित्र केपी ओलीज्यू चाहिँ शेरबहादुर देउवासँग मिल्नाले चाहिँ सरकार ढलेको नि।
तिमीहरू बाह्र। अरे केपी ओलीले त गृहमन्त्री, केपी ओलीले त गृहमन्त्री, सरकार त्यसै ढलेको छैन। तिमीहरूकी भाउजू छिन् नि, राष्ट्रिय भाउजू, तिम्री भाउजू सुन न यता, तिम्री भाउजू अहिले फेरि सिन्डिकेट लाग्ला है, 1 लाखदेखि 5 लाख जरिमाना हाल्ला प्रेस
हाम्रै भाउजू न तपाईँकै भाउजू भन्नु न, सत्ता त तपाईँको छ होइन।
अनि तपाईँकै भाउजू त हाम्रै भाउजू किन भन्नुहुन्छ त?
सुन न, तिमीहरूकी भाउजूलाई रविले अलिकति फाइल मात्रै के खोलेका थिए, रातोरात गर ओलीजीसँग गएर सेरेले मेरी बुढीलाई रविले थुन्न आँटो, अब मेरी बुढी पक्रिन आँटो, लु तपाईँलाई प्रधानमन्त्री बनाइदिने भए मेरी बुढीलाई चाहिँ केही दिन बचाउनु भनेर ओलीसँग शरण परेको कालो काङ्ग्रेस बचाइदिनु भयो।
सत्ता त तपाईँहरूकै छ। अनि ओलीजीले बचाइदिनु भयो, त्यही त हो।
बचाउनै पर्छ भाइ, लोकतन्त्र हो, उहाँ संसदीय प्रधानमन्त्री हो।
किन बचाउनु पर्यो भ्रष्टाचारलाई, किन बचाउनु?
त तिम्रो मेरो प्रधानमन्त्री होइन नि त, भ्रष्टाचारी त तिमी हौ, भ्रष्टाचारी म हो, यो देशको राजा मार्ने म हो, मदन भण्डारी मार्ने म हो, नेपाली जनता मार्ने म हो, खोला नाला बेच्ने म हो।
कसरी भयो?
यी नेता त हाम्रा भगवान हुन्। वाह नेताज्यूहरू, खानुहोस् लुट्नुहोस्, तर तपाईँहरूका पुस्तालाई नि जसरी हामी रोका छौँ नि त्यसरी सिद्रा बनाइदिन्छौँ, यो कुरा याद गर। यो चाहिँ हाम्रो सञ्जिता धमलाको है, सुन्नु यता। राष्ट्रियता सुरक्षासँग जोडिएका नागरिकतामा घुसपेट, खाली मुलुक र स्वदेशमा अटो व्यवसायी प्रतिको घोर अपमान, पुलिस प्रशासनलाई साथ पोसाकमा लागु औषध बिक्री गर्ने आरोप, धरानको सम्झौता जनताको नाम प्रतिष्ठासँग खेलबाड गर्ने प्रति व्यापक भण्डाफोर गर्ने मिति 2001 3/27 गते दिउँसो 5 बजे भानुचोकमा स्वतन्त्र नागरिक समाजको पालनामा आम नागरिक भेला गर्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण न्यायप्रेमी आम धरानवासीमा उपस्थितको लागि हार्दिक अपिल गर्दछौँ। र रेकर्ड।
नमस्कार रवि चुडाल सर, नमस्कार, म समीरजी। र विशेष गरेर आज मैले तपाईँलाई यो के जानकारी गराएँ भने जुन धरानको विषयमा लिएर चाहिँ अब मोस्ट वान्टेड तरिकाले समीर तामाङलाई बारम्बार धरपकड गर्न, पक्राउ गर्नका लागि चाहिँ नि कोसिस गरिरहेका छन्। अनि अर्को कुरो के छ भनेदेखि मैले अब यो सरकारले यो देशमा आज साँच्चै नै आज हाम्रो खाडी मुलुकमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको जुन तरिकाको अपमान गरेका छन्, जुन तरिकाले आज स्वदेशमै बसेर चाहिँ यो देशमा केही गर्छु भन्ने हाम्रा चाहिँ नि सवारी चालक दाजुभाइहरूलाई जुन प्रकारको अपमान गरेका छन्, आज एउटा धरानको गरिमामय पदमा बसेका व्यक्तिलाई हु are you भन्दै तपाईँ को हो भन्ने खालको शब्दहरू प्रयोग गर्दै तथाराम रूपमा चाहिँ एउटा चाहिँ नि कार्यकक्षको एउटा मेयरको कार्यकक्षलाई समेत एउटा विशेष गरेर मान मर्यादा नराखिकन आज जुन तरिकाको हरकतहरू गरियो त्यो विरुद्धमा आज हामीले बोलिरहँदाखेरि आज हामीलाई यसरी पक्राउ गर्न खोजिएको छ र पक्राउ गर्नका लागि अब आज 7 दिन भइसक्यो चाहिँ यसरी भाग्दै खेर गरेको पनि। त्यो कारणले गर्दाखेरि मैले चाहिँ विशेष गरेर अब के निर्णय गरेको छु भने अब म भागेर हिँड्ने मान्छे होइन, डराउने मान्छे पनि होइन। त्यस कारणले गर्दा मैले गिरफ्तारी दिनुपर्ने मैले दिने निर्णय गरेको छु। र त्यहाँ हाम्रो विशेष गरेर हाम्रो चाहिँ नि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, अब यो आन्दोलनको विशेष गरेर नेतृत्व तपाईँहरूले लिनुपर्छ र म चाहिँ गिरफ्तार दिनलाई मैले अब यहाँ पत्रकार सम्मेलन गरेर गिरफ्तार दिने पक्षमा छु र सबैजनालाई तपाईँले जानकारी गराउनु होला। आम न्यायप्रेमी आम नागरिकलाई को सामुमा यो सब यो मेरो आवाजलाई तपाईँले पुरै पनि दिनुहोला। म जेल बस्नलाई तयारी छु, म चाहे 5 वर्ष 10 वर्ष 1 वर्ष कति वर्ष बस्नुपर्छ म त्यसको लागि तयारी छु। तर आम जनताको स्वतन्त्रताको कुरालाई लिएर जुन प्रकारको चाहिँ नि यहाँ धरानमा हरकत गरिरहेका छन्, अहिले तेस्रो चरणमा अहिले पक्राउ गरिरहेका छन्। हाम्रा पहिला 5जना पक्रे, 2जना पक्रे, फेरि 1जना पक्रे, फेरि अहिले हामीलाई 20औंजना मान्छेको चाहिँ नि नाम लिस्ट तयारी गरेर चाहिँ हामीलाई विभिन्न झुटा मुद्दा लगाएर चाहिँ यिनीहरूलाई जेलमै सडाउनु पर्छ, 2 वर्ष 3 वर्ष 5 वर्ष भन्ने कुराहरू चाहिँ नि मैले सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि कति राख्दो रहेछ राखोस्, त्यही हिसाबले मैले गिरफ्तारी दिँदैछु। तपाईँहरू सबैजनाले यो चाहिँ नि मेसेज आम स्वतन्त्र नागरिक, आम न्यायप्रेमी चाहिँ तपाईँको बुद्धिजीवी नागरिकहरू सामुमा तपाईँले पुर्याउनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। र अहिले म भएपछि गिरफ्तारी भइसकेपछि तपाईँले यो कुरालाई चाहिँ नि जानकारी गराइदिनु होला, किनभने म अब यो भागेर यो चोर पुलिसको खेल खेल्न चाहन्न। मैले कसैलाई चोर्या फटा गरेको दुनियाँ डकैती गरे मैले केही होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो मेसेज फरवर्ड गरेको छु। रवि सरले यो कुरालाई आम सञ्चार माध्यममा तपाईँले चाहिँ नि आम चाहिँ न्यायप्रेमी आम नागरिकलाई यो कुरा पुर्याउनुहुन्छ भन्ने मैले सोचेको छु। र तपाईँलाई मैले यति भने है त।
हस् हस् हस्।
रवि सर।
हजुर रविजी, जुन तपाईँले भर्खरै अडियो सुनाउनु भयो र हाम्रा दर्शकहरूले पनि सुन्नुभयो, हामीले त सुन्न पाएनौँ।
हजुर हजुर हजुर, यो हाम्रो समीर तामाङ अभियन्ता जुन श्रमदानका हर्क साम्पाङको पछाडि तपाईँको अभियन्ता समीर तामाङ भन्ने देशप्रेमी, उहाँको चाहिँ आवाज रोक्नको लागि र जुन एउटा धरानमा चाहिँ एउटा हर्क साम्पाङ र सञ्जिता धमलाको लडाइँ होइन, यो जुन अहिले धरपकड भइराखेको छ, यो लडाइँ भनेको चाहिँ सञ्जिता धमलाले जुन एउटा ट्याक्सी ड्राइभरदेखि देश विदेशमा रहने दाजुभाइ र पहाडका चेलीबेटीहरू आएर धरानमा यौन शोषण गर्छन्, यौन धन्दा गराउँछन् भनेर भन्नुको कारणले गर्दाखेरि तिनैका आमा बुवा दिदी बहिनीहरूले जुन सञ्जिता धमलालाई चाहिँ एउटा सोध्न खोज्दाखेरि अपराधीको चाहिँ मुद्दा दर्ता हुने र जो अन्यायमा परेको छ त्यसको मुद्दा दर्ता नहुनेको विरुद्धमा गरेको आन्दोलन थियो।
खास के भन्नु भएको रहेछ सर्टकटमा भनिदिनुहोस्। हजुर हजुर, अहिलेको लडाइँ कसको लडाइँ हो?
र जुन सञ्जिता धमलाले भनेको थियो हर्कजीलाई कि तपाईँसँग चाहिँ एउटा नागरिकताको कृत्य नागरिकताको चाहिँ मसँग उजुर आएको छ भन्दा मेयर साहबले चाहिँ तपाईँ देखाउनुहोस् र सम्बन्धित ठाउँमा गएर मलाई मुद्दा हालेर हातकडी लगाउनुहोस् भन्दाखेरि उहाँले त तर म एउटा प्रतिनिधि जस्तो व्यक्तिलाई
ठिक छ, तपाईँले सर्टकटमा भनिदिनुहोस्, अहिले जुन पक्राउ गरेका 9 जना कतिजना?
होइन, अहिले तत्काल पक्राउ गर्नुभएको एक घन्टा अगाडि आएको हो।
अहिले 1 घन्टा अगाडि कतिजना?
एक घन्टा अगाडि चाहिँ उहाँले 3 बजे बिहान 11 बजे उहाँले प्रेस मिट गर्नुभयो धरानमा र 3 बजे भानु चोकमा गएर चाहिँ एउटा भाषण गर्दा गर्दै गिरफ्तारी दिनुभयो कि म यसरी भागेर बस्दिनँ।
हजुर, गिरफ्तारी दिनुभयो। अहिले सबैजना कतिजना चाहिँ गिरफ्तारी भए अहिलेसम्म?
अहिले 2 जना गिरफ्तारी भए, जसमा समीर तामाङ, सबैजना गरेर 11 जना भइसके।
सबै कतिजना? सबै कति टोटल? 11 जना भए। खास यिन ती 11 जना कसको पक्षमा?
हजुर,
रविको के अरे बाल के अरे हर्कको पक्षमा या सञ्जिताको पक्षमा उभिनेहरू?
होइन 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 होइन, पक्ष होइन, पक्ष कसैको होइन। उहाँहरूले गरेको आन्दोलन चाहिँ जुन एउटा चेलीबेटीमाथि लगाइएको जुन यौन धन्दा गर्नुहुन्छ, जसका छोरी छन् तिनलाई त नराम्रो ठेस पुग्यो नि त, त्यसको आन्दोलन पनि गरेको होइन। उहाँहरूले यो मुद्दा दर्ता नभइसकेपछि बार बार पुलिस चौकीमा गएर मुद्दा दर्ता गर्दाखेरि नहुनुको कारणले गर्दा भानु चोकमा आन्दोलन गरेर चाहिँ सञ्जिता धमलालाई कारवाही गरी पाऊँ र न्याय दिलाई पाऊँ भनेर भन्दाखेरि चाहिँ एउटा कुकुरको तरिकाले घिसडेर भेनमा हाल्दै जिल्ला झुम्का ल्याएर थुनिँदैछ।
अनि त्यसरी अराजक तरिकाले चाहिँ उफ्रिँदै कराउँदै जान मिल्छ त?
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु। त्यस पछाडि अरे हिजो मान्छे मारेर आउनेले अराजकता भएन, हिजो देश बेचेर आउनेले अराजकता भएन, हिजो तपाईँको दुनियाँ देशै सिध्याउँदा पनि अराजकता भएन भने जनताको आवाज रोक्ने त कसैको बाउको तागत छैन नि त। लडेर ल्याएको व्यवस्था हामीले हो, यो व्यवस्थामा हामीले लडेका थियौँ, नेपाली जनताले खुन बगाएका थिए। त्यो हिसाबले गर्दाखेरि सञ्जिता धमलाको केसमा चाहिँ यसरी पकड धक्कड गरेर चाहिँ जुन तरिकाले एउटा पुलिसको भेनमा अराजकता तरिकाले चाहिँ यो राष्ट्रियको वर्दी लगाएर हिँड्ने, हाम्रै कर खाएर हिँड्ने, राज्यबाट झर्ने केही भुक्कडहरूले चाहिँ यसरी अभियन्तालाई पनि हातकडी लगाएर चाहिँ तपाईँको कस्टडीभित्र हाल्छन् भने यो आवाज रोकिनेवाला छैन। मेची महाकाली अभियान सुरु भएको छ, धरानमा आन्दोलन चर्किँदै जान्छ। योभन्दा ठुलो त तपाईँको आज जुन एउटा यो पशुपतिमा एउटा हाम्रो यो राधा भन्ने चेलीले प्रवचन दिनुहुँदैछ, उहाँले पनि केही महिना अगाडि एउटा इन्डियन प्लेट नम्बरको गाडीमा बसेर धरानलाई एक सेकेन्डमा आगो लगाएर सिध्याइदिन्छौँ भन्ने आज प्रवचन भन्नुहुँदैछ। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने उहाँलाई पक्रिनुभन्दा अगाडि एक घन्टा अगाडि आएको मेसेज हो यो मलाई। त्यो हिसाबले गर्दा मेरो अधिकार र मानव अधिकार हरण हुन्छ भने यिनको विरुद्ध हामीले बोल्नुपर्छ। त्यो हिसाबले गर्दा यिनको अन्त्य गर्नको लागि हाम्रो जन्म भएको हो, हामी ब्याकफुट हुनेवाला छैनौँ। अब धरानमा के भयो, काठमाडौँमा के भयो हेर्नु। धरानमा मेयर साहबले एजेन्डा राम्रो ल्याए, अपराधको अन्त्य गर्न थाले, भ्रष्टाचारको अन्त्य गर्न थाले, यता बालेनजीले पनि गर्न थाले भने आज यिनलाई घेराउ हुन्छ भने नेपाली जनता के चुरा लगाएर बस्ने, हाम्रो आवाज रोक्न खोज्ने। र म के भन्छु भने सरकारी मातहतमा बस्ने, चाहे अदालत होस्, चाहे पुलिस चौकी होस्, चाहे गृह मन्त्रालय होस्, यो कामको प्रविधि तपाईँहरूले गर्नुभयो भने यो भुगत्नु पनि तपाईँहरूले पर्छ।
जुन अहिले तपाईँले भन्नुभयो हजुर रविजी, जुन 11 जना अहिले पक्राउ परे होइन, अब जुन प्रतिपक्ष बनाएर त गर्यो नि त उहाँहरूलाई त, जुन उहाँले चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँहरूलाई पक्राउ गरियो।
हजुर हजुर, आज राज्यले जनतालाई पक्र्दैछ, नागरिकलाई पक्र्दैछ।
खास के रहेछ यिनीहरू चाहिँ पक्राउ पर्नुको कारण के?
यो केही होइन, क्या केही होइन, एउटा कोरा कागजमा साइन गर्ने अनि ल्याएर थुनिदिने। तपाईँको यो मात्रै होइन नि, यहाँ त बलात्कारी केस लाउन थाले। पैसा हुने व्यक्तिले, पैसा हुने जस्तो दुर्गे पर्से जस्ताले यसलाई यो मुद्दा लगा भनेर दुई चारजना वकिललाई लगायो भने पक्रिन्छ।
यो विषयमा किन हर्कजीले आवाज उठाउनु भएको छैन? किन बोलिरहनु भएको छैन?
त बोलिराखेका छौँ त, हामी बोल्दा त हाम्रो आवाज बन्द गर्न खोजिन्छ त।
कति 11-12 जना पक्राउ परिसके,
त बोलिराखेका छौँ, धरानमा आन्दोलन भइराखेको छ, भानुचोकमा आन्दोलन भइरहेछ, पुलिसले घेराउ गरिरहेछ, राज्यले चाहिँ दबाउ दिइराखेको छ भने नागरिकलाई यसरी पकडेर लान्छ भने अहिलेका तत्कालीन गृहमन्त्री हाम्रा रमेश लेखकलाई म के भन्न चाहन्छु भने सुन्नु न, अराजकता गर्ने त सबै सिंहदरबारमा छन् त।
होइन, गलत गर्ने र अराजक गर्नेलाई त यो कानुनी राज्यमा त पक्राउ त गर्नु पर्यो नि।
प्रचण्डे सारेआम साँडको तरिकाले हिँडेको छ, दुर्गे पर्से साँडे भएर हिँडेको छ, विनोद चौधरी हिँडेको छ, शेरबहादुर देउपा हिँडेको छ, आर्जु देउपा हिँडेकी छिन्। थुन्नु पर्ने त सिंहदरबारमा भएका अपराधीलाई हो नि त। हामी बाटामा हिँड्नेलाई हाम्रो आवाज रोक्न खोल्ने, नागरिकलाई लगेर मारधार गरेर जबरजस्ती साइन गर्न लगाएर मुद्दा चलाउने अनि धलोटी 1 लाख र 5 लाख खोल्ने, हामीसँग पैसा कहाँबाट आउँछ? त्यो हिसाबले गर्दा यो जनताभन्दा माथि संविधान हुँदैन, जनताभन्दा माथि राष्ट्रिय हुँदैन र जनताभन्दा माथि कानुन हुँदैन।
अब के हुन्छ त हाम्रो हर्क साम्बाङ कसरी अगाडि बढ्नुहुन्छ होला त?
अगाडि बढिराख्नु भएको छ त।
अब जुन उहाँका जुन मान्छेहरूलाई पक्रिरहनु भएको छ, जनताहरू तपाईँले भनेअनुसार सर्वसाधारण नागरिकलाई पक्राउ गरिरहेको छ, जुन आन्दोलन जुन सञ्जिता धमलाले जुन आरोप लाउनु भएको थियो यौन शोषण गर्नुहुन्छ त्यसको विरुद्धमा जुन आवाज उठाइरहेको थिए पक्राउ गरिरहेको छ भन्ने कुरा गर्नुभयो।
सञ्जिता धमला त एउटा सञ्जिता होइन, सञ्जिता धमला भनेकी त पात्र हुन्, उनलाई चलाउने त ठुल्ठुला माफिया आतङ्कवादीहरू, भूमाफिया र मेडिसिन माफियाले चलाएको छ नि त। मैले तपाईँलाई भन्न खोजेको हिजो
कसरी भन्नुहुन्छ? कसरी यसले चलायो उसले चलायो, कसरी तपाईँसँग के प्रमाण छ? यत्तिकै हावा कबुलाउनुहुन्छ?
सर्वोच्चबाट सुन्नु न, हिजो सर्वोच्चबाट बालेनजीलाई न्यायपूर्ण तरिकाले रोड बन्न आदेश दिँदाखेरि त त्यहाँ मिडियालाई पनि धरपकड गरियो।
ठिक छ, एकछिन बालेनतिर जाउँला नि, हर्क साम्बाङतिरै हो, धरानमै जाउँ न।
त धरानमा त अराजक भएको छ, यसलाई कसरी गर्ने?
अनि तपाईँले भन्नुहुन्छ सञ्जिता धमलालाई चलाएको सञ्जिता धमला अर्कैको गोठी हो भन्नुहुन्छ, तपाईँले बिना प्रमाण बिना त्यत्तिकै हावा गफ गर्नुहुन्छ,
अनि त्यसको तागत कहाँबाट आयो त्यो भिजिलान्तेनीको? कहाँ छ प्रुफ त्योसँग?
कसरी भिजिलान्ते भयो?
तपाईँ कुन तरिकाले सोध्नु हुँदैछ?